अल्टरनेट सोर्सेस अफ एनर्जीमा अर्को कुरा गरौँ आउनुहोस्, about nuclear energy. Nuclear energy भनेको के हो त? न्युक्लियसबाट निस्किने। न्युक्लियस कहाँ छ त? सेलमा? एटोमिक न्युक्लियसको कुरा गर्दैछौँ हामीहरू। भनेपछि न्युक्लियसबाट निस्किने एनर्जी कस्तो हो त? स्लो, एउटा ठुलो न्युक्लियसबाट टुक्रा पारेर सानो सानो न्युक्लियस बनाउने कि सानो सानो न्युक्लियसलाई ल्याएर मर्ज गरेर प्रेसरमा थिचेर ठुलो न्युक्लियस बनाउने कि, त्यो दुइटै प्रोसेसमा रिलिज हुन्छ इमेन्स अमाउन्ट अफ एनर्जी हो। यो न्युक्लियसलाई ब्रेकडाउन वा मर्ज गरेर बनाउने प्रोसेसलाई हामी भन्छौँ न्युक्लियर एनर्जी। अब न्युक्लियर एनर्जी भनेअनुसार दुईवटा टाइप त छ, nuclear fusion and nuclear fission. आउनुहोस् हामी त्यसको बारेमा कुरा गरौँ। फर्स्टली न्युक्लियसलाई टुक्रा पार्ने। टुक्रा पार्ने भनेपछि के भयो त? फिजन। र जोड्नेलाई हामी भन्छौँ फ्युजन। जब एउटा ठुलो न्युक्लियस जुन चाहिँ ठुलो मासको छ त्यसलाई स्लो इलेक्ट्रोनले बम्बार्डिङ गरिदिन्छ, भनेको ठोकिदिन्छ, त्यसपछि के हुन्छ त? त्यो पड्किन्छ र it releases a large amount of energy and forms two separate or three separate or four separate but multiple separate smaller bodies, smaller nucleuses. यसरी चाहिँ एउटा ठुलो न्युक्लियसलाई बम्बार्डिङ गरेर सानो सानो न्युक्लियस बनाएर एनर्जी धेरै रिलिज गर्न सकिन्छ। That is the technique of bombing. बममा आइन्स्टाइनले 1905मा निकालेको थ्योरी जुन छ, E is equal to MC square, यो भनेको के हो त? मास एनर्जीको इक्विभ्यालेन्टको रेसियो निकाल्नेवाला कुरा हो। So E is equal to MC स्क्वायरवाला formula use गरेर न्युक्लियसहरूलाई बमिङ गरेर त्यसबाट निकालिन्छ के त? Energy. Most advanced countries use this exact nuclear फिजनवाला technique for forming energy. So यो भयो फिजनको कुरा। अर्को भयो फ्युजनवाला कुरा। फ्युजन भनेको के हो त? आउनुहोस् त्यसको बारेमा कुरा गरौँ। न्युक्लियर फ्युजन। न्युक्लियर फ्युजन भनेको सानो सानो न्युक्लियसलाई लगेर टन्न प्रेसरमा हामीले जब थिचिदिन्छौँ र तताइदिन्छौँ तब it forms a bigger body. जसरी कि सनकोमा तपाईँहरूलाई मैले भनेको थिएँ, सनमा के हुन्छ त? हाइड्रोजनको हेर्नु त, ड्युटेरियम ड्युटेरियम मर्ज भएर के बन्छ त? हिलियम बन्छ। And in that process it needs large amount of pressure and large amount of heat. Large pressure र टेम्परेचर जुन सनमा एभाइलेबल छ त्यसले चाहिँ हाइड्रोजन एटम्सलाई फ्युज गरेर हिलियम बनाउन सक्छ। That is called fusion of nucleus. यो nuclear fusion is the source of energy in the sun र यही सोर्स अफ एनर्जी जुन छ त्यो सोर्स अफ एनर्जीबाट निस्किएको यो हामीले गर्न सकेको भनेको हाइड्रोजन बमिङहरू। हाइड्रोजन बम is made, तर हामीहरूले सक्सेसफुली फ्युजन टेक्निक युज गरेर पावर प्लान्ट चाहिँ बनाउन सकेको छैनौँ। अब न्युक्लियर पावर प्लान्ट नै किन, न्युक्लियर एनर्जी नै किन? यसको डिसएडभान्टेज त अफकोर्स छ। There is a huge disadvantage and that is it is risky. Power plant explosions हुनसक्छ, त्यसले गर्दाखेरि रेडिएसन ह्याजर्डहरू हुनसक्छ। अनि केही गरी एक्सप्लोजन भएको छैन भने पनि यसबाट निस्किने जुन वेस्ट प्रडक्टहरू छ, that waste product needs to be disposed of as radioactive वेस्टहरू। र यो न्युक्लियर प्लान्टको वरिपरि अरू मान्छेहरू, एनिमल्सहरू, प्लान्टहरू खासै एड्याप्ट गर्न सकिँदैन। सो यो त भयो डिसएडभान्टेजेस अफ न्युक्लियर पावर। आउनुहोस् कुरा गरौँ अबाउट न्युक्लियर पावरको एडभान्टेजेसहरू। भन्नुपर्ने बेलामा कति धेरै छ। For example, 1 gram of radioactive uranium can give energy equivalent to burning 3 tons of coal. कति धेरै एनर्जी दिने रहेछ त। अनि radioactive power plant, nuclear power प्लान्टमा हामीहरूले जब एकचोटि फिड गर्छौँ रेडियो एक्टिभ फ्युल, त्यो फ्युलबाट निस्किने एनर्जी 2-3 वर्षसम्म त्यो पावर प्लान्टले राम्रोसित काम गरिराख्न सक्छ। And since nuclear power plant is not made everywhere, हरेक देशमा पनि छैन, ठुल्ठुलो देशमा मात्रै छ, यसको वरिपरिबाट निस्किने रेडिएसन ह्याजार्ड पनि हामीहरूले लिमिट गरेर राख्न सकेको छौँ।
These are the advantages. यो त भयो about nuclear plants, nuclear power and nuclear energy. आउनुहोस्, let's study more about alternate sources of energy. Do stay tuned.